हेलो नमस्ते, म चाहिँ हरि मगर।
त्यतिखेर क्या यो त्यो हाकिमहरू हुन्छ नि, तिनीहरूले चाहिँ उखेल्ने अरे क्या विदेशीहरूले चाहिँ।
यो
सिमेन्टको वाल छ तल।
यो फर्पिङ हाइड्रो पावरमा चाहिँ अवस्थित कतिपय भिडियो घरहरू चाहिँ एकदम जीर्ण अवस्थामा छ।
यता नदेखाउन
तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु है। तपाईँहरूले पनि आएर यसो भिजिट गरिदिनु होला। यतातिरको घर हेर्नुहुन्छ भने यस्तै छ, माथि छ झन् जस्ता छँदै छैन। त्यति बेला जबकि दर्शकबिन विदेशीहरूले आएर बनाउँदै गर्दा अथवा ठुल्ठुलो मान्छेहरू बस्ने घर चाहिँ अहिले एकदमै जीर्ण अवस्थामा, सायद आजभोलि त यो टोयलेटै जस्तो भइसकेको छ कि भन्ने मलाई महसुस पनि भएको छ।
काठ हालेर हेर्नु नि भित्र के छ।
हेर्नुहोस् ल, यो त वाल पनि कति छ हौ या 24 इन्चको वाल छ यार, 24 इन्चको वाल हेर्नुहोस्।
त्यही त यत्रो 24 घन्टा बाक्लो छ हेर्नु। भित्र चाहिँ के छ त यहाँभित्र?
केही न केही छिरौँ त हेरौँ के आउँछ।
पढाउनु
एकदम एकदम जीर्ण अवस्थामा हेर्नुहोस्, माथि माथि हेर्नुहुन्छ होइन, एकदम भद्रगोल.com छ। सायद व्यक्तिको भएको भएदेखि दर्शकबिन यति बेला यो अर्को एउटा महल हुन्थ्यो। अहिले यो सरकारी भएर
बत्ती नभए यहाँ
पनि कसैले वास्ता नगर्ने रहेछन्।
माथि काठ हेर्नु, काठ
ल हेर्नुहोस्, यो माथिको काठ हो। आमामा यस्तो हो नि त
वाल हेर्नु त, यो वाल कहिले के हो?
हो। यदि व्यक्तिको हुने हो भने यो अर्कै बिल्डिङ भइसक्थ्यो। ल हेर्नुहोस्, यस्तो जीर्ण अवस्थामा छ, कसले वास्ता गर्ने? सरकार कहाँ छ त? हुनु त अहिलेको स्थितिमा सरकार के खोज्नु है।
हेर्नु वाल हेर्नु त, राँडाको राँडाको पालामा बनाएको जस्तो छ।
यता गएर पनि यहाँ नि के रहेछ हेरौँ।
सबभन्दा मेन फिटिङ चाहिँ उहाँ हाकिमहरू बस्ने बिल्डिङ।
आमामा दर्शकबिन हामी यो घरभित्र पसेर देखाउँछौँ ल।
यहाँ त ढोका पनि त
हेर्नुहोस् यहाँ त पुरा तास खेल्ने ठाउँहरू बनिसकेको रहेछ।
घाँस गाँजा चुरोट।
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, व्यक्तिको भएदेखि यति बेला यो बिल्डिङले अर्कै रूप लिइसक्थ्यो। र यहाँ चाहिँ अब यसो बेला बेलामा आएर बस्ने खाने पनि हुँदो रहेछ क्या हो। यो बत्ती नहुँदा आगो बाल्ने ठाउँ यहाँ रहेछ। विडम्बना, म आफैले आफैले नेपाली हुँ भन्न पनि लाज लाग्छ। छिर्दैछु है यो घरभित्र। यो घरभित्रको स्थिति परिस्थिति तपाईँहरूलाई देखाउँछु। जीर्ण पुरै यस्तो भइसकेको छ हेर्नुहोस्। तपाईँहरू के भन्नुहुन्छ यसलाई? आमामामा ल हेर्नुहोस् यहाँ, यो त पुरा, यो त के, कोही ठाउँमा त अँधेरो पनि छ। आज हामी जो फर्पिङ घुम्न आयौँ, फर्पिङ घुम्न आउँदा एकदमै दुःख लाग्यो मनमा।
अगाडि जस्तो के कस्तो जस्तो ल्याएको
हो, कति वर्ष अगाडिको जस्ता रे
100 वर्षभन्दा अगाडि सुरुमा हाले जस्तो त नि, हेर्नु सब थिचेको छ।
हो। ल अहिले एक एकवटा क्लिप दिनुपर्छ, यता जाउँ त यसो क्लिप। ल हेर्नुहोस् यहाँ यस्तो छ गाइज,
कराउँदैन नि, कराउँदैन।
सरकारी बिल्डिङ है, एकदमै जीर्ण अवस्थामा।
यो चाहिँ खासमा चाहिँ के हो त? यो भित्र त सबै झार निकाल्दैन।
ठुलो पिपलको बोट पनि रहेछ यहाँ।
अब तपाईहरुले के लाग्छ भन्नुहोस् त? सरकारी एउटा बिल्डिङहरू यसरी गइरहेको छ।
यो त मामा, यो तपाईँ मेरो कुरा यो अहिले पनि।